सुप्रिम कोर्टमा विमल गुरुङद्वारा दायर याचिका खारेज भइसकेपछि यता जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङले सुप्रिम कोर्टको उक्त फैसलालाई स्वागत जनाएका छन्। शुक्रबार दार्जिलिङमा मिडियासित बोल्दै चेयरम्यान तामाङले भारतको स्थापित कानुन विरुद्ध कार्य गरे बापत न्यायालयले जुन फैसला दियो त्यसलाई आफूले स्वागत जनाउने बताए। यसका साथै पहाडमा शान्ति व्यवस्था कायम गर्नका लागि आफूले जुन निर्णय लिएर कार्य गरे त्यो कार्य सही थिएछ भन्ने कुरालाई पनि आजको सुप्रिम कोर्टको फैसलाले मोहर लगाइदिएको चेयरम्यान तामाङले बताए। चेयरम्यान तामाङले दार्जिलिङका सांसद एसएस आहलुवालियाले एक व्यक्ति विमल गुरुङको लागि मात्र काम गरिरहेको आरोप लगाउँदै सांसदले दार्जिलिङको शान्ति भङ्ग गर्ने कार्य अबदेखि नगरोस् भनी लाखेस गरे।
यहाँबाट भागिएको एक नेता विमल गुरुङ, जसको माथि वेजिङ वार अगेन्स्ट the state को अन्डरमा धेरैवटा क्रिमिनल केसेसहरू थियो, बम ब्लास्टको केसेसहरू थियो, मारेको केसेसहरू थियो, आर्म्स एन्ड एमुनेसनको थियो, एन्टी टेरोरिस्ट एक्टहरू लगाइएको थियो गत वर्षको आन्दोलनको अवधिमा। अनि विमल गुरुङले यो सबै गभर्मेन्ट अफ वेस्ट बेङ्गलले एउटा रचेको साजिस भनेर भन्ने गर्थे। अनि उसलाई यो गभर्मेन्ट अफ वेस्ट बेङ्गलले षड्यन्त्र रचेको भन्ने कुराहरू आदि अडियो क्लिपिङतिर पनि आउने गर्थ्यो। अनि विभिन्न पत्र पत्रिकामा पनि कतिपल्ट उसले छापेको थियो। र उसले 14 तारिक नोभेम्बर 2017 को दिन यस विषयलाई लिएर न्याय माग्दै भारतको सर्वोच्च न्यायालय सुप्रिम कोर्टमा एउटा याचिका दर्ता गरिएको थियो, जसलाई सुप्रिम कोर्टले मान्यता दिएर पहिलो हेयरिङ यस विषयमा नोभेम्बर 16 तारिक 2017मा भएको थियो। र यो 4 महिना अवधिमा धेरै पटक सुनवाई भयो र नोभेम्बर 20 तारिक 2017 को दिन सुप्रिम कोर्टले ऊमाथि सुप्रिम कोर्टमा केस चलेकोले गर्दाखेरि, म्याटर सबजुडिस भएकोले गर्दाखेरि एरेस्ट गर्नु पाउँदैन भन्ने एउटा स्टे अर्डर राखिएको थियो। र आज बिहान 10:30 बजे यो केसको फैसला नयाँ दिल्लीको भारतको सर्वोच्च न्यायालय सुप्रिम कोर्टमा सुनवाई भयो। अनि सुप्रिम कोर्टले, अनरेबल सुप्रिम कोर्टले भर्डिक्ट पनि दियो। र आज भारतको सर्वोच्च न्यायालय अनरेबल सुप्रिम कोर्टले जुन भर्डिक्ट दियो, हामी यसको welcome गर्छौँ। कानुन सबैको लागि बराबर हो। अनि भारत माताको विरोधमा जो पनि जान्छ, भारतको कानुन व्यवस्थाको विरोधमा जो पनि जान्छ, उसले उचित दण्ड पाउनुपर्छ भन्ने न्यायपालिकाको एउटा निर्देश छ र यसमा हामी सम्मान गर्छौँ। र आज सुप्रिम कोर्टले दिएको भर्डिक्टमा हामी सुप्रिम कोर्टको भर्डिक्टलाई हामी रेस्पेक्ट पनि गर्छौँ, साथसाथै अनरेबल सुप्रिम कोर्टले दिएको भर्डिक्टको हामी welcome गर्छौँ। र यो विमल गुरुङले लगाइएको 14 नोभेम्बर 2017मा लगाइएको केस खारिज गरिदिएको छ। अनि ऊमाथि जुन मुकदमा लागिएको छ, अब कुनै पनि समयमा भारतको कानुन मुताबिक उसलाई एरेस्ट गर्ने अधिकार स्टेट गभर्मेन्टलाई दिएको छ। जति बेला दार्जिलिङको पहाडको स्थिति बिग्रिएको थियो, यहाँ धेरैजना हाम्रो भाइ बहिनीहरू मरे, यहाँको स्थिति चिन्ताजनक थियो, यहाँ चोर चकारी बढ्दै थियो, अझै धेरैजना मर्ने सम्भावना थियो, पहाड नै आगोमा होमिसकेको थियो। त्यस बेला मैले पहाडलाई बचाउनुको लागि, मैले पहाडको सम्पूर्ण जातिलाई बचाउनुको लागि, जनतालाई बचाउनुको लागि जुन कार्य गरेको थिएँ, त्यो कार्यमा विमल गुरुङ अनि विमल गुरुङको पन्थीहरूले र जनताले, कतिजना ती जनताहरू जो विमल पन्थी थिए उनीहरूले मलाई जाति विरोधी पनि भने, पहाड विरोधी पनि भने, गोर्खाल्यान्ड विरोधी पनि भने। म न त जाति विरोधी हो, न म पहाड विरोधी, न त म पहाड विरोधी हो, न त म गोर्खाल्यान्ड विरोधी हो। त त्यस समय त्यो जटिल परिस्थितिलाई साम्य गराउनुको निम्ति यहाँ अझै म नमरोस् मानिस, हाम्रो जनताहरू नमरोस्, हाम्रो जनताहरू भोको नहोस् भन्न खातिर शान्ति ल्याउने प्रचेष्टा मैले गरेको थिएँ। र यो मलाई बदनाम गर्ने चेष्टा विमल गुरुङ, रोशन गिरी आदिले गरे, उनीहरूको पन्थीले गरे। तर आज सर्वोच्च न्यायालयले जुन भर्डिक्ट दियो, यसले यो साबित गर्छ कि मैले जुन काम गरेँ शान्ति व्यवस्था कायम गर्नको निम्ति, यो सर्वोच्च न्यायालयले दिएको भर्डिक्टमाथि हामी सम्मान गर्छौँ, उहाँको यो मिलेका छौँ। किनभने मैले अनरेबल सुप्रिम कोर्टलाई म किन्नु सक्दिनँ, तर उहाँहरूले एभिडेन्सको आधारमा अनरेबल सुप्रिम कोर्टले न्यायपालिकाले दिन्छ र ज्युडिसियरीमाथि हाम्रो विश्वास छ। र आज साबित भयो कि विमल गुरुङले साँच्चै नै पहाडलाई अशान्ति गर्ने चेष्टा गरेको रहेछ अनि पहाडलाई अशान्ति गरेको रहेछ, तर विनय तामाङ र अनित थापाले चाहिँ यसलाई शान्ति गर्ने कोसिस गरेको रहेछ भनेर सुप्रिम कोर्टको भर्डिक्टले नै जवाब दिएको छ। यसको निम्ति सुप्रिम कोर्टलाई म अनरेबल सुप्रिम कोर्टलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि ज्युडिसियरीमाथि हाम्रो मान सम्मान र रेस्पेक्ट छ, उहाँहरूले जे दिन्छ, भोलि पनि मैले त्यस्तै खालके भारत माता विरोधी काम गरेँ भने मलाई पनि त्यो कानुन लाग्न सक्छ। मैले शान्ति प्रक्रिया भङ्ग गरेँ भने, कानुन व्यवस्था भङ्ग गरेँ भने त्यो मलाई लाग्न सक्छ। त्यसले गर्दाखेरि अब आजको भर्डिक्टदेखि उसो विमल गुरुङ र रोशन गिरीको अस्तित्व नै मेटेर गएको छ। र जो पनि उहाँको पक्षधर साथीभाइ सन्तानहरू छन्, तपाईँहरूले पनि अब फेरि एकपल्ट सोच्ने सम्झिने समय आएको छ। तपाईँहरू पनि फर्केर आउनुहोस्, यो दार्जिलिङ पहाडलाई बचाउँ, यो दार्जिलिङ पहाडलाई बनाऊँ, यो हामी हाम्रो समाजलाई अझै राम्रो प्रकारले निर्माण गरौँ। हामीलाई साथ चाहिएको छ तपाईँहरूको पनि सबै, र यो म भन्न चाहन्छु। र अर्को कुरो, केही दिनदेखि यहाँ एउटा सञ्जाल माध्यममा धेरैवटा प्रतिक्रिया भइरहेको छ अनि धेरैवटा पोलिटिकल पार्टिज, राजनीतिक दल, अराजनीतिक दलहरूले पनि यो कुरालाई उठाइरहेको छ। अनि मैले पनि एक समय उठाएको थिएँ अनि त्यसमा मैले भनेको थिएँ न्यायिक जाँच हुनुपर्छ र भन्ने कुरा मैले राखेको थिएँ। त्यो हो दार्जिलिङ सदर आइसीको जुन भोइस रेकर्डिङ भएको छ। अनि यो विषयमा मैले अगावै पश्चिम बङ्गालको सरकारलाई मैले भनेको थिएँ, यो विषय एउटा एकदमै सेन्सिटिभ इस्यु हो, इमोसन इस्यु हो र यसलाई हामीले सठिक ढङ्गमा निष्पक्ष जाँच गरिदिनुपर्छ भन्ने मैले माग राखेको थिएँ। उहाँहरूले यसको निम्ति सिआइडीलाई जाँच गर्ने अनि एसपी दार्जिलिङलाई एउटा निष्पक्ष जाँच गर्ने उहाँहरूले दिए तापनि म आज यो विषयलाई लिएर केन्द्रीय गृहमन्त्री श्री राजनाथ सिंहजीलाई पनि म पत्र पठाउँदैछु, आज नै पठाउँदैछु। अनि his excellency governor West बेङ्गललाई पनि पठाउँदैछु अनि मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई र सम्बन्धित सम्पूर्ण विभागलाई पनि म पठाइदिँदैछु कि यसको न्यायिक जाँच हुनुपर्छ। यदि आइसी दार्जिलिङ उहाँले यो कुकृत्य गरेकै हो भने उहाँले पनि दण्ड पाएको हुनुपर्छ। तर यो फेरि फेक हो भनेर निस्क्यो भने जसले यो अडियो क्लिपिङ, भोइस रेकर्डिङ एउटा शान्ति श्रृङ्खला भङ्ग गर्नुको निम्ति गरियो, ऊमाथि पनि हुनुपर्छ। आज आइसी दोषी पाइयो भने उसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। तर यो भोइस रेकर्डिङ फेरि गलत भइदियो भने यसको निम्ति म भोकल टेस्ट जो हैदराबाद र बेङ्गलोरमा गरिन्छ, यो भोकल टेस्ट गरेको हुनुपर्छ। किनभने तपाईँलाई थाहा छ त्यो किन 20 दिनसम्म अडियो रेकर्डिङ चाहिँ खुलासा गरेन। जति बेलाको डेट जो फर्स्ट डेट जो सञ्जाल माध्यममा आयो त्यो डेट 18 फरवरीको छ, तर बादमा गएर 20 दिन बादमा मात्रै एफआइआर भएको छ। त 20 दिनसम्म चाहिँ के भयो फेरि? अनि जसले फोन गरे ऊ यहाँ छैन पनि, उहाँको परिवार छ। अनि त्यसले गर्दाखेरि दुवै पक्षलाई सठिक जाँच भएको हुनुपर्छ। यदि आइसी दोषी छ, म सम्पूर्ण पहाडवासीको र गोर्खा जातिको हितलाई ध्यानमा राख्दै म यो कुरोमा एक कदम पछाडि हट्दिनँ कि उसले अन्याय गरेको छ र उसले कानुनी तौरमा उसले दण्ड पाउनुपर्छ भनेर आइसीको विरोधमा म जान्छु। तर यदि ऊ फेरि सत्य साबित भयो, उसको कुनै दोष छैन भन्यो भने जसले गर्यो उसलाई पनि त्यो गर्नुपर्छ। किनभने अहिले भर्खर 5वटा यस्तो खालको केस आएको छ कि फोन रेकर्डिङहरू आउँदैछ कि आइसी म बोलेको भन्दै त्यस्तो खालको भएको पनि तपाईँहरूलाई पनि थाहा छ यो कुरोहरू। अहिले गएर हिजो मात्रै पनि एउटा भोइस कल आयो जो चाहिँ आइसी बोलेको भनेर आएको छ, जो चाहिँ हुँदै होइन। त्यसले गर्दाखेरि सम्पूर्ण जनता जनार्दन पनि यसमा अलिकति सतर्क गर्ने, जुन सत्य छ त्यो सत्य कुरोहरूलाई मात्रै अगाडि राखौँ। र म आज नै केन्द्रीय गृहमन्त्रीलाई पनि पठाउँदैछु र विशेष गरेर यो दुइटै सन्दर्भमा, विमल गुरुङको सुप्रिम कोर्टको सन्दर्भमा पनि अनि आइसीको दार्जिलिङ सदर आइसीको फोनको रेकर्डिङको सन्दर्भमा पनि म श्री एसएस आलुवालियाज्यूलाई म यो भन्न चाहन्छु कि ऊ केवल एक व्यक्तिको मात्रै एमपी होइन, जनप्रतिनिधि होइन, ऊ सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्टको उसको कन्स्टिट्युएन्सीको जनप्रतिनिधि हो। र आज दिल्लीमा बसेर श्री एसएस आलुवालियाले कुनै एक व्यक्तिको लागि मात्र काम गरिरहेको छ र यो चाहिँ हुनु हुँदैन। ऊ एउटा भारतीय राजनीतिमा खपिस राजनीतिज्ञ हो एसएस आलुवालिया, करिबन 30 वर्षसम्म एउटा पार्लियामेन्टेरियन हो, धेरैवटा केन्द्रीय मन्त्रालयहरू उहाँले चलाएको छ। ऊ आफै पनि ल स्टुडेन्ट हो, ऊ हाइकोर्टको लयर पनि हो, सुप्रिम कोर्टको लयर पनि हो र कानुन के हो उहाँलाई थाहा छ। त्यसले गर्दाखेरि कुनै एक व्यक्तिको विषयलाई लिएर चाहिँ अगाडि जानु चाहिँ मूर्खता हो। किनभने सम्पूर्ण पहाडले, सम्पूर्ण तराईले उहाँलाई 2 लाख भोटले को मार्जिनमा जिताएर पठाएपछि यो सम्पूर्ण, किनभने उहाँले जति पनि अहिले दुईवटा कुरोमा काम गर्दैछ, यहाँनिर दार्जिलिङ पहाडको शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने कामै एसएस आलुवालियाजीले गर्दैछ। यहाँनिर इन्भेस्टरहरू आयो, बिजनेसम्यानहरू आयो, इन्डस्ट्रियलिस्टहरू आयो, उनीहरूले देख्यो यहाँ स्कोप, उनीहरूले इन्भेस्ट गर्दैछ, तर यो इन्भेस्टमेन्टमा बाधा दिनुको निम्ति एसएस आलुवालियाज्यूले 2019 को एउटा चुनावलाई हेरेर जुन काम गर्दैछ यो चाहिँ गलत हुन्छ। र उहाँलाई म आग्रह गर्छु र उहाँको कम्प्लेनमा पनि म सेन्ट्रल गभर्मेन्टलाई, बीजेपी पार्टीलाई म चिठी लेख्दैछु। किनभने उहाँ एउटा जनप्रतिनिधि भएपछि जनप्रतिनिधिको धर्म र कर्तव्य निभाउनुपर्छ।
यदि उहाँ एसएस आलुवालिया एमपी यहाँ दार्जिलिङ फेरि आएर आफ्नो कार्य राम्रोसितले गर्छु भने के चाहनुहुन्छ तपाईँ?
उसको कन्स्टिट्युएन्सी हो, ऊ आउनु सक्छ, तर आएर चाहिँ विवाद चाहिँ सृष्टि नगरिदियोस्, आएर शान्ति श्रृङ्खला भङ्ग गर्ने काम चाहिँ नगरिदियोस्। र आज विमल गुरुङको पक्षमा जुन सुप्रिम कोर्टमा केस हाल्नुमा उहाँको ठुलो अहम भूमिका थियो, जतिजना पनि एडभोकेटहरू तयारी गर्ने, करोड करोडको एडभोकेट तयारी गर्ने उहाँै हो। तर आज सुप्रिम कोर्टले भर्डिक्ट दिएपछि आज श्री एसएस आलुवालियाजीको लाई पनि म प्रश्न गर्छु, तपाईँले के भन्नुहुन्छ अब दार्जिलिङको पहाड विषय लिएर चाहिँ तपाईँले के भन्नुहुन्छ? अहिलेसम्मको राजनैतिक गैर राजनैतिक क्रियाकलापमाथि तपाईँको के विचार छ त्यो चाहिँ म सुन्न चाहन्छु।
र अर्को प्रश्न, जुन चाहिँ यो आन्दोलन कालभरि जति पनि यहाँबाट पक्रेर लगेर सिलगढीमा राखिएको थियो है, हिजो मात्रै पत्रिकामा हामीले पढ्न पायौँ कि अब ऊ जति पनि पक्रेका सिलगढी कोर्टमा लगेर दार्जिलिङ कोर्टमा नै ल्याउने, त्यसलाई अलिक इलाबोरेट गर्नु।
यस्तो हो, जतिजनाको पनि जो आन्दोलनकालमा पक्रेका थिए उहाँहरू अहिले पनि 144 जना जेलमा छन्, 152 जना छोडिसके। र उहाँको परिवारलाई र जो कारागारभित्र छ, करेक्सनल होमभित्र छ, उहाँहरूलाई धेरै असुविस्ता भइरहेको थियो। कतिजनाको केस हाइकोर्टमा पनि थियो, कलकत्ता हाइकोर्टमा। र हामीले बारम्बार गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हामीले बारम्बार स्टेट गभर्मेन्टलाई पनि भनिरहेको थियौँ अनि कोर्ट ज्युडिसियरीलाई पनि हामी अपिल गरिरहेको थियौँ। र यही अपिलमा सुश्री ममता ब्यानर्जीले पनि उहाँले पनि सुन्नुभयो। र मैले यो विषय लिएर गत महिना पश्चिम बङ्गाल सरकारको कानुन मन्त्री श्री मलय घटकज्यूलाई पनि भेटेको थिएँ अनि मैले यो कागजहरू पनि बुझाएको थिएँ। र हिजो मात्रै एउटा हाइकोर्टले अर्डर निकालिदियो, जसमा चाहिँ जो जति पनि पहाडबाट पक्रेका छन्, जो जसको केस जुन जुन कोर्टको अन्डरमा पर्छ त्यो रेस्पेक्टिभ कोर्टमा हुनुपर्छ भनेर भन्ने भएकोले गर्दाखेरि चाहिँ भोलि सोमबार 19 तारिकदेखि चाहिँ जो जतिको पनि केस छ त्यो रेस्पेक्टिभ कोर्टमा हुँदैछ, कालिम्पोङ कालिम्पोङ, खरसाङमा खरसाङमा, दार्जिलिङको दार्जिलिङमा। र यो चाहिँ राम्रो हो। अनि उहाँहरूको परिवारहरू पनि तल जाँदाखेरि दुःख नहुने, गरम चढिरहेको छ र रिहाई प्रक्रियामा पनि छिटो हुन्छ। अब यसले गर्दा चाहिँ, त्यसले गर्दाखेरि चाहिँ यो सम्पूर्ण कुरोको निम्ति चाहिँ म विशेष गरेर अनरेबल हाइकोर्टलाई, डिस्ट्रिक्ट कोर्टको अनरेबल जजलाई, साथसाथै सुश्री ममता ब्यानर्जीलाई, पश्चिम बङ्गाल सरकारलाई र श्री मलय घटकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदो दिनहरूमा शान्ति प्रक्रिया ल्याउनुमा यो सबै काम पश्चिम बङ्गाल सरकारबाट पनि भएकोले गर्दाखेरि, जुडिसियरी भएकोले गर्दाखेरि अझै एक स्टेप हामी अगाडि बढ्यौँ शान्ति श्रृङ्खला राख्नुमा, त्यो हो। अनि अर्को कुरो तपाईँहरूलाई यही विषयमा म जानकारी दिन चाहन्छु। कालिम्पोङ जिल्ला 3 वर्ष अगाडि बनिएको हो र कालिम्पोङ जिल्ला भए पनि त्यहाँ सब डिभिजनहरू बनिएको थिएन। अनि एउटा जिल्लामा हुने जुन चाहिँ हुनुपर्ने एडमिनिस्ट्रेटिभ सेक्टर भएको थिएन। र भोलि 12 बजी कालिम्पोङ जिल्लाको जिल्ला अदालतको त्यहाँनिर ओपनिङ भइरहेको छ। र अब कालिम्पोङ जिल्लामा बस्ने हाम्रो बसोबासो गर्ने जति पनि हाम्रो जनताहरू छ, जसको सिभिल कोर्टमा केसहरू छ, क्रिमिनल कोर्टमा केसहरू छ, उहाँहरू दार्जिलिङ आइरहनु परेन र अब उहाँहरूकै जग्गामा भोलि हुँदैछ। र यसको निम्ति अनरेबल हाइकोर्टको जजेसहरू पनि आउँदैछ अनि श्री मलय घटकज्यू पनि आउँदैछ र हामी पनि जाँदैछौँ। यो एउटा ठुलो उपलब्धि भयो कालिम्पोङलाई।